नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बुटोल पुगेका पुष्पकमल दाहाल प्रचण्ड माथि कुटपिट, प्रचण्ड चोर चोर देश छोड भन्दै लखेटे। साझाको हरियो पहिचान बदलेर ब्लू बस बनाउनु उपयुक्त छैन, रङ होइन सोच बदलौँ कुलमान घिसिङ। स्थानीयको अवरोधपछि वीरगञ्जमा अतिक्रमित संरचना हटाउने काम रोकियो। अख्तियारले भ्रष्टाचार मुद्दा लगाएपछि ठाकुरको सम्पत्ति शुद्धिकरणको माग। सिरहमा सीमा क्षेत्रबाट 11 लाख बढीका सामान मोटरसाइकलसहित बरामद। यात्रुबस भर्खरै दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। 1.5 करोड नागरिक जोडिएको क्षेत्रमा अध्यादेश ल्याएको भन्दै एमालेको असन्तुष्टि। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। फेवातालको बीचमा अल्पत्र परेकी युवतीको सकुशल उद्धार। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित घोषणा। न्युरोडको एक रेस्टुरेन्टलाई 2 लाख रुपियाँ जरिमाना गरेको थियो यस्तो गल्ती। र एकाएक आक्रोश हुँदै गृहमन्त्री सुदन गुरुङ पुगे विराटनगर भन्सार कार्यालय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, स्थानीयको अवरोधपछि रोकिएको वीरगञ्जको मुख्य सडक क्षेत्रमा सडक सीमाभित्र परेका घर तथा संरचनामा डोजर चलाउने अभियान अघि बढाउन सकेको छैन। विवाद समाधानका लागि शनिबार सरकारवाला निकायहरूको बैठक बस्ने भएको छ। सडक डिभिजन कार्यालय हेटौडाले शुक्रबार दिउँसो करिब 1 बजेदेखि त्रिभुवन राजमार्ग अन्तर्गत वीरगञ्जको मुख्य सडक क्षेत्रमा सडक सीमा अतिक्रमण गरी बनेका संरचना हटाउने अभियान सुरु गरेको थियो। कृषि औजार कारखाना सम्मका संरचना हटाइएपछि साँझ करिब 5 बजे बहुअरी क्षेत्रका स्थानीयले डोजर सञ्चालनमा अवरोध गरेपछि अभियान रोकिएको हो। स्थानीयले वीरगञ्ज महानगरपालिकासँग आवश्यक समन्वय नगरी सडक विस्तारको काम अघि बढाइएको भन्दै यस विषयमा सरकारवाला निकायबीच छलफल जारी रहेकाले तत्काल डोजर चल्न नदिने अडान लिएका थिए। सडक डिभिजन कार्यालय हेटौडाका इन्जिनियर तथा वीरगञ्जका लागि तोकिएका फोकल पर्सन दुर्गा प्रसादले अवरोधपछि उत्पन्न अवस्थाको निकास खोज्न शनिबार दिउँसो सरकारवालाको बैठक बोलाइएको जानकारी दिए। उनका अनुसार बैठकमा प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख, सडक डिभिजनका प्राविधिक तथा सम्बन्धित पक्षको सहभागिता रहनेछ। केन्द्रबाट सडक विस्तारको काम अघि बढाउन निर्देशन प्राप्त भएको छ, उनले भने। तर स्थानीय स्तरमा कुनै विवाद सिर्जना नगरी सहमतिका आधारमा काम अगाडि बढाउने उद्देश्यले छलफल गर्न लागि हो। बैठकबाट समाधान निस्किने अपेक्षा गरेका छौँ। उनका अनुसार अभियान महानगरको उत्तरी क्षेत्रमा सुरु गरी क्रमशः दक्षिणतर्फ नेपाल भारत सीमा क्षेत्रसम्म विस्तार गर्ने योजना रहेको छ। सडक डिभिजन कार्यालय हेटौडाले असार 5मा वीरगञ्ज महानगरपालिकालाई पत्राचार गर्दै त्रिभुवन राजमार्ग अन्तर्गत सिर्सिया मितेरी पुलदेखि बहुअरी गण्डक चोकसम्म सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउने कार्यमा सहयोग गर्न अनुरोध गरेको थियो। महानगरबाट अपेक्षित समन्वय हुन नसक्दा त्यसबेला अभियान अघि बढ्न सकेको थिएन। त्यस्तै दर्शकबिन, फेवाताल पोखराको फेवातालमा कायाकिङ गर्ने क्रममा हावाहुरीका कारण तालको बीचमा अल्पत्र परेका एक युवतीको सकुशल सशस्त्र प्रहरीले उद्धार गरेको छ। काठमाडौँको नारायणटार स्थायी घर भई पोखरा घुम्न आएकी 23 वर्षीय रितिका फुयालको शनिबार उद्धार गरिएको हो। फुयालले फेवातालमा कायाकिङ गरिरहेको बेला अचानक तीव्र हावाहुरी चलिरहेको थियो। सोही कारण उनी तालको बीच भागमा अड्किएर अल्पत्र परेकी थिइन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेक्का कालिका कास्कीबाट खटिएको सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको थियो। हाल उनको अवस्था सामान्य रहेको सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न ब्लू बस सञ्चालन गर्ने योजना ल्याएको विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। यस योजनाका लागि साझा यातायातका बसहरू प्रयोग गरिने चर्चा चलिरहेको सन्दर्भमा उनले महिलाको सुरक्षित यात्राका लागि विशेष व्यवस्था गर्नु सकारात्मक कदम भए पनि सुझावको हरियो पहिचान परिवर्तन गर्न खोज्नु उपयुक्त नभएको बताएका हुन्। साझा यातायातले विद्युतीय सवारी इभी प्रवर्धन गर्दै हरित र दिगो सार्वजनिक यातायातको सन्देश दिन वर्षौंदेखि अपनाउँदै आएको हरियो पहिचानलाई रङ परिवर्तन गरेर कमजोर बनाउनु नहुने उनको भनाइ छ। हरियो रङ केवल रङ मात्र नभई वातावरण मैत्री सार्वजनिक यातायातप्रतिको प्रतिबद्धताको प्रतीक र हरेक क्षेत्रलाई हरियो बनाउने राष्ट्रिय सङ्कल्प समेत भएको उनको स्पष्ट धारणा रहेको छ। महिलाका लागि निशुल्क वा विशेष बस सञ्चालन गर्नु स्वागत योग्य पहल भए पनि वास्तविक समाधान भनेको महिलाले जुनसुकै सार्वजनिक यातायात प्रयोग गर्दा पनि पूर्ण रूपमा सुरक्षित महसुस गर्ने वातावरण निर्माण गर्नु रहेको घिसिङले उल्लेख गरेका छन्। महिलाको सुरक्षा कुनै एउटा ब्लू बसमा मात्र सीमित नभएर सम्पूर्ण सार्वजनिक यातायात प्रणाली नै सुरक्षित, मर्यादित र महिला मैत्री बन्नुपर्नेमा उनले जोड दिएका हुन्। त्यस्तै दर्शकवृन्द, रौतहटको राजपुर नगरपालिकाका तत्कालीन नियमित प्रमुख प्रशासकीय अधिकृत बैजू ठाकुरसहित अन्य 3 जना विरुद्ध विद्यालय भवन निर्माणमा भ्रष्टाचारको आरोपसहित विशेष अदालतमा मुद्दा दायर भएको छ। भ्रष्टाचार आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनको सम्पत्ति, कार्यशैली र विगतका गतिविधिमाथि समेत स्थानीय स्तरमा व्यापक चर्चा सुरु भएको छ। तत्कालीन पिपरा पोखरिया गाविसमा 2055 सालमा प्राविधिक सहायक पदबाट सरकारी सेवामा प्रवेश गरेका ठाकुर यसपछि जिल्ला विकास समिति रौतहटमा सरुवा भई प्रशासनिक जिम्मेवारीमा पुगेका थिए। जिल्ला विकास समितिको प्रशासन शाखाको नेतृत्व सम्हाल्ने क्रममा कर्मचारी भर्ना, सरुवा र बढुवा लगायतका प्रशासनिक काममा आर्थिक चलखेल हुने गरेको आरोप उनीहरूमाथि वर्षौंदेखि लाग्दै आएको स्थानीयहरूको दावी छ। यद्यपि ती आरोपहरू अदालतबाट प्रमाणित भएका सार्वजनिक अभिलेख उपलब्ध छैनन्। उनीमाथि जिल्ला विकास समितिको स्वामित्वमा रहेको जग्गा बिक्री प्रकरणमा समेत नाम जोडिएको चर्चा भए पनि उक्त विषयमा उनीहरू विरुद्ध कानुनी कारवाही भएको वा अदालतबाट दोषी ठहर भएको सार्वजनिक प्रमाण फेला परेको छैन। त्यसपछि तत्कालीन स्थानीय विकास अधिकारी राम आशिक दासले 2066 सालमा उनलाई जिल्ला विकास समितिको प्रशासन शाखामा सरुवा गरी महत्त्वपूर्ण जिम्मेवारी दिएका थिए। त्यस्तै दर्शकवृन्द, जनकपुरबाट पोखरातर्फ आउँदै गरेको ना 6 ख 7457 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। हेटौडा वीरगञ्ज सडक खण्डको हेटौडा उपमहानगरपालिकाबाट वडा नम्बर 15 को रातो माटे चेक पोइन्ट नजिकै बस दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दुर्घटनामा परेका यात्रुलाई स्थानीय र प्रहरीले उद्धार गरेका थिए। गम्भीर घाइते 9 जनालाई थप उपचारको लागि हेटौडा अस्पताल ल्याइएको छ। बसमा 30-35 जना यात्रुहरू सवार रहेको र अन्य यात्रुहरू सामान्य रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव कुमार काफ्लेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बुटोल आइपुगेका छन्। नेपाली कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेश समितिले आयोजना गरेको प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन दुवै शीर्ष नेता बुटोल आएका हुन्। बुटोलमा आयोजना हुने कार्यक्रममा प्रचण्ड र नेपालले देश प्रदेशभरबाट सहभागी भएका नेता कार्यकर्तालाई पार्टीको नीति, सङ्गठनात्मक कार्यदिशा तथा समसामयिक राजनीतिक विषयमा प्रशिक्षण दिँदै सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टी एकतापछि लुम्बिनी प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय प्रशिक्षण आयोजना गरिएको पार्टीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।